सरी भन्नै पर्छ क्या।
मान्यज्यू, अब
तपाईँले यसरी मानमर्दन गरेर बोल्नुहुन्छ?
हजुरको प्रश्नको आभारी छु। हजुरलाई भनेको छैन भने
मानमर्दन तपाईँले उल्लेख गरेर भन्नुभयो नि त। होइन, डिबेट होइन, मैले डिबेट त उहाँले गर्दै हुन्छ त, उहाँले बोल्दाखेरि मैले बोलेर
मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ, त्यस्ता इमान्दारी छन् भन्ने मेरो बुझाइ हो। कम्तीमा मान्यज्यूहरूलाई पनि तपाईँ र तपाईँ अरूले पनि तपाईँ यो समितिको मर्यादामाथि चाहिँ दायाँ बायाँ हुनु खोज्छ भने हजुरले चाहिँ रुलिङ गर्नुपर्छ।
या म तपाईँले गर्ने गर्छु भने जस्तो हो कि त्यस्तो त होइन नि फेरि। जस्तै केही छ भने हामी मान्यज्यूहरूको ल्याइदिनुपर्छ, छानबिन गर्नुपर्छ।
होइन मान्यज्यू, अब
छैन भने फेरि यता त केही छ तिमीहरू नत्र म ल्याउँछु भने जस्तो त्यस्तो राम्रो होइन कि। यसलाई मैले चाहिँ त्यसरी होइन, हामीले किन आफ्नो ऊ चाहिँ कोही साथीको
त्यसरी बुझिदिनु भएन मान्यज्यू। यसलाई
होइन।
मर्यादाभित्र नपर्न सक्छ, हामी आफै पनि महसुस गरिरहेका छौँ। तर आइजी साहबले त्यसरी अलि त्यो चाहिँ अलिक करेक्सन गर्नु।
त्यसरी
त्यो सभापतिज्यूलाई म पहिला के अनुरोध गर्छु भने अलिकति हजुरले यो समितिको मर्यादाभन्दा बाहिर गएर कसैले कुरा गर्छ भने हजुरले रुलिङ गर्नुपर्छ, चाहे माननीय होस् चाहे जोसुकै होस्, सम्बद्ध पक्ष होइन।
thank you हजुर, डेफिनेटली करेक्सन गर्नेछु हजुर, thank you.
मेरो इन्टेन्ट भनेको राज्य कसरी सञ्चालन हुँदैछ त होइन, पब्लिक सर्भिस कसरी गेन गरिँदैछ, कसरी प्रोभाइड गरिँदैछ भन्ने कुरा हो। मैले उहाँलाई चाहिँ के भने भ्रष्टाचार गर्नुभयो होइन भनेर आरोप त ला होइन नि त। तपाईँहरूले के के कुरा चाहिँ त्यहाँ लजिस्टिक सपोर्ट राज्यले कसरी किन दिन सकेका छैन भन्ने कुरा नै मेरो अनुसन्धानको पाटो हो। मैले त्यो कुरा चाहिँ के भने त्यहाँ मात्रै होइन, मैले त्यहाँ गरेँ, अब म चाहिँ के भने डिएसपी कार्यालय गर्छु, अनि त्यसपछि हजुरको के अरे आइजिपी कार्यालय नै पनि म आउँछु, के हजुरले मलाई इन्फर्मेसन नदिने हो र?
दिने दिने
हो, त्यो इन्फर्मेसन कलेक्सन गरेर मैले चाहिँ राज्यलाई चाहिँ के भने यसरी हाम्रा के अरे पब्लिकलाई चाहिँ डिरेक्टली एकदम सुरक्षा दिने जो चाहिँ एसेन्सियल चिज हो होइन, यस्तो कुराहरू चाहिँ हाम्रो राज्य सञ्चालनमा चाहिँ किन राज्य सञ्चालकहरूको चाहिँ पहिलादेखि नै ध्यान नपुगेको भन्ने मेरो इन्टेन्ट हो। तर उहाँले चाहिँ गलत बुझाइ गर्नुभयो, त्यसका लागि चाहिँ तपाईँले चाहिँ सरी भन्नै पर्छ क्या।
मान्यज्यू, अब
तपाईँले यसरी मानमर्दन गरेर बोल्नुहुन्छ?
हजुरको प्रश्नको आभारी छु। हजुरलाई भनेको छैन भने।
मानमर्दन तपाईँले उल्लेख गरेर भन्नुभयो नि त। होइन, डिबेट होइन, मैले डिबेट त उहाँले गर्दै हुन्छ त, उहाँले बोल्दाखेरि मैले बोलेर होइन। त्यसो हुँदाखेरि हजुरले चाहिँ त्यो के भने समितिको मानमर्दन हुँदै गर्दाखेरि हजुरले चाहिँ मुखदर्शक भएर बस्नु भएन, चाहे माननीय होस् चाहे सम्बद्ध पक्ष होस्, यसमा चाहिँ हजुरले ध्यान दिनु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ल, ठिक छ, ठिक छ,
मेरो इन्टेन्ट के थियो, उहाँले के ब्लेम लगाउनु भयो, यो सही कुरा हो।
ल ल, ठिक ठिक छ, ठिक छ, ल ल, मान्यज्यू, धन्यवाद।
लेखा समितिको माननीयलाई चाहिँ यस्तो खालको के अरे अपशब्द, अमर्यादित शब्द बोल्ने, मैले त्यस्तो अपशब्दहरू के बोलेको थिएँ?
ल, मान्यज्यूले राखिसक्नुभयो कुरा, म कुरा गर्दैछु।
यो कुरामा चाहिँ अलिकति क्लियरिफिकेसन हुन पर्यो क्या।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक, धन्यवाद।
मेरो इन्टेन्ट उहाँलाई चाहिँ के भने तपाईँले करोडौँ खानुभयो अनि त्यो प्रहरी चौकीलाई चाहिँ दिनु भएन भन्ने होइन नि।
ठिक छ, ठिक छ। नाइ नाइ, अब नदोहोऱ्याउँ, उही कुरा आउँछ। यो माइक बन्द गरौँ हजुरको।
सभापतिज्यू एक मिनट, एक मिनट हजुर। अरू विषयवस्तु सबै ठिकै छ, तर यस्तो छ आइजी साहब, अब यहाँ अरूकोमा खोलिदिउँ भन्ने जो कुरा छ त्यसलाई चाहिँ यहाँले पनि यो समितिको मर्यादा कायम गर्नुपर्छ। सबै मान्य सबै सांसदहरू सबै एउटै हुँदैनन्, हाम्रो पनि सबै चेक गर्दा हुन्छ, सबै एउटै हुँदैनन्, त्यो कुरा यहाँले ध्यान दिनुपर्छ। र मैले बुझेको आइजी के हो भने नि, अघि त्यही भएर मैले सुरु भनेको आइजी साहबले भन्ने गर्दाखेरि मलाई दुःख पनि लाग्यो। वास्तवमा हामीले सर्वसाधारण दिनु सकेका छैनौँ, देशमा ठुलो समस्या छ र नेपालको प्रहरी र सेना भएन भने देश कतातिर कस्तो हुन्छ भन्ने कुरा हामीले भन्नु पर्दैन। यहाँहरूप्रति हाम्रो दृष्टिकोण र सुरक्षा निकायले हेर्ने हाम्रो दृष्टिकोण हामीले सामाजिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने अभियान चलाउन हरेक कुरामा हामीले भूमिका खेलिरहेका छौँ। र मैले बुझेको अघि मैले भने यहाँ मेरो आइजीलाई यत्रो तपाईँको चाहिँ ब्लेम लागेको छ, यो कुरा क्लियर हुनुपर्छ भन्नुको मतलब मैले आइजी साहबलाई तपाईँको चाहिँ हामीले तपाईँको आरोप लगाएको होइन, होइन। मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ, त्यस्ता इमान्दारी छन् भन्ने मेरो बुझाइ हो र हाम्रो बुझाइ हो। त्यसै कारणले म सकेँ सभापतिज्यू, यहाँले फेरि अन्तिममा मेरो निर्णय, मेरो विनम्र चाहिँ अनुरोध के हो भने अघि दोहोऱ्याएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। कम्तीमा मान्यज्यूहरूलाई पनि तपाईँ र तपाईँ अरूले पनि तपाईँ यो समितिको मर्यादामाथि चाहिँ दायाँ बायाँ हुनु खोज्छ भने हजुरले चाहिँ रुलिङ गर्नुपर्छ। हस्, धन्यवाद।